सुकुमायाले भुन्टीलाई आधा सम्पत्ति दिलाई छाडेका छन्। हो दर्शकबिन, जब भुन्टी हराएको खबर थाहा पाउँदा बित्तिकै सुकुमाया भने सहर आएको थिए। जब सहर आइसकेपछि भुन्टीको खोजीमा सहर आउने बेलामा एक्कासी सुकुमायाले सहरमै पहिला नै भुन्टी बसेको म्याडमले लगेर राखेको अवस्थामा भेटाइसकेपछि भुन्टीलाई त्यहाँ बस्न पठाएर आफूले भने आधा सम्पत्तिको लागि जान्छु भनेर गएको थिए। जब सुकुमायाले यति भन्दाखेरि भुन्टीले भने मानेको थिएनन्, तर जसरी हुन्छ भुन्टीलाई मनाएर सुकुमायाले भुन्टीको पहिरन गरेर भूपेन्द्रको घर पुगेको थिए। जब भूपेन्द्रको घरमा पुगिसकेपछि आधा सम्पत्ति चाहिन्छ अनि मात्रै डिभोर्स गर्छु भनेर भन्ने बेलामा भूपेन्द्रका परिवारको भने सातो गएको थियो र भूपेन्द्रका परिवार सबैजनाले यस्तो किन गरेको हो भनेर भन्ने बेलामा भुन्टीले भने उल्टै जवाब दिएको थिए, अर्थात् सुकुमायाले भने उल्टै जवाब दिएको थिए कि तिमीहरूले पहिला कति धेरै हेला गरेको थियौ र मलाई खेलौना जस्तो गराउने, कहिले को केटी ल्याएको छ, कहिले को केटी ल्याएको छ, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ दाइ भित्र केटी लिएर राखेको छ, त्यसैले गर्दाखेरि म एकछिन पनि बस्न सक्दैन, त्यसैले गर्दाखेरि म डिभोर्स गर्न चाहन्छु, तर उसको नाममा भएको आधा सम्पत्ति मेरो नाममा हुनुपर्छ, अर्थात् मलाई हुनुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रका परिवारको भने सातो गएको थियो। र भूपेन्द्रका परिवारले यति भनेर त्यहाँबाट सुकुमाया गइसकेपछि भूपेन्द्रका परिवारले भने भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा गर्नको लागि अनेक ठाउँ फोन गरेको थिए, तर सारा सम्पत्ति सबै रौकुवा भइसकेको र अब कसैको नाममा अहिले नसर्ने भइसकेपछि भूपेन्द्रका परिवारको भने सबैको होस उडेको छ र राम्रो सबक सिकाएका छन् सुकुमायाले। जब आधा सम्पत्ति दिने भइसकेपछि भूपेन्द्रका परिवारको भने सबैको आँखाबाट आँसु मात्रै झर्न बाँकी छ र यति धेरै पीडामा छन् कि अर्थात् सिरिया भने बेहोसै भएका छन्। भुन्टीलाई भेटाए लगतै भुन्टी बनेर सुकुमायाले भुन्टीको लागि आधा सम्पत्ति पाउनुपर्छ भन्ने अधिकारको लागि भूपेन्द्र घरमा पुगेका छन्। जब भूपेन्द्र घरमा पुगिसकेपछि भुन्टीलाई कति धेरै हेला र कति धेरै दुःख दिएका रहेछन् भन्ने कुरो सबै बुझ्छन् सुकुमायाले। सबै बुझिसकेपछि अब भने जसरी हुन्छ मितेनीज्यूलाई मैले आधा सम्पत्ति दिलाएरै छोड्नुपर्छ, अर्थात् भूपेन्द्रसँग अलग गराएरै छोड्नुपर्छ, होइन भनेपछि यिनीहरूले मेरो मितेनीज्यूलाई मार्छन् भन्ने सोचले जसरी हुन्छ आधा सम्पत्ति दिएर डिभोर्स गर्नको लागि भनेका छन्। जब आधा सम्पत्ति दिनुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रका परिवार भने छायाबाट गए जस्ता भएका छन्। झनै सिरिया झन् बेहोसै भएका छन्। जब आफूले दुःख गरेर कमाएको सम्पत्ति देउरको नाममा गराएको कारणले अहिले आधा सम्पत्ति दिनु पर्दाखेरि जेरी र सिरिया भने बेहोस भए जस्तै भएका छन्। अर्थात् सिरिया भने यति धेरै तनावमा छन् कि बेहोसै भएर ढलेका छन्। हो दर्शकबिन, त्यसै बेलामा भूपेन्द्रको दाइले भने उल्टै थर्काएका छन्, धेरै कारणले गर्दाखेरि यस्तो भएको हो, तैँले चाहिने भन्दा धेरै नै भुन्टीलाई हेला गरेको कारणले गर्दाखेरि यस्तो भएको हो भनेर उल्टै थर्काएका छन्। जब भुन्टीलाई जतिखेर पनि तनावै तनाव दिने र झुटा आरोपहरू लगाइरहेको थिए सिरियाले, त्यसै कारणले गर्दाखेरि भुन्टीले घर गएको थिए र भुन्टीले आधा सम्पत्ति चाहिन्छ भन्न नसक्ने अवस्था भइसकेपछि सुकुमायाले साथ दिएका छन् र जसरी हुन्छ आधा सम्पत्ति दिलाएरै छाड्छु भन्नेमा पुगेको छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवार भने सबैजना आत्तिएर भूपेन्द्रको भएको नाममा भएको सम्पत्ति आफ्नो नाममा गराउन लागि भूपेन्द्र दाइले जताकतै कन्ट्याक्ट गरेका छन्, तर सबै सम्पत्तिहरू रोकुवा भइसकेको छ। जब भूपेन्द्रको नाममा भएको सबै सम्पत्ति सुकुमायाले रोकुवा गरिदिइसकेको छन्, जबकि सबै सम्पत्ति रोकुवा नगर्दाखेरि सबै सम्पत्ति उनीहरूले आफ्नो नाममा सार्ने भएको कारणले गर्दाखेरि सुकुमायाले सारा सम्पत्ति रोकुवा गरिदिएको छन् र जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छाड्छु भन्ने अठोट पनि गरेको छन्। बिचरा भुन्टीले अझै पनि भूपेन्द्रलाई यति धेरै माया र विश्वास गर्छन् र भन्छन् कि म त्यहाँ गएँ भनेपछि मलाई फेरि उहाँप्रति माया जाग्न सक्छ, अर्थात् उहाँको माया लाग्न सक्छ, त्यसैले गर्दाखेरि मलाई केही पनि चाहिँदैन भन्दैछन्। तर सुकुमायाले भने छोड्ने होइन, जसरी हुन्छ आधा सम्पत्ति दिलाएरै छोड्छु र त्यो सम्पत्ति तपाईँले नल्याई पनि बरु दुखी गरिबहरूलाई दान गरौँला भनेर सुकुमायाले भनेका हुन्छन्।
र त्यसै बेलामा टोकले आइसकेपछि टोकलेले कुरै बुझ्न नसकेका हुन्छन् को हो भन्ने कुरो। तर सुकुमायाले सबै कुरा बताइसकेपछि टोकलेले पनि साथ दिएका हुन्छन् र भूपेन्द्रको दाई भने छाँगाबाट खस्ता भएका हुन्छन्। र त्यसैमा सिरिया झन् बेहोसै भएका छन् जब सम्पत्ति सबै रोक। सुकुमायाले भुन्टीको रूप बनेर भूपेन्द्रको परिवारसँग यस्तो बदला लिएका छन् कि भूपेन्द्रका परिवारले भने सातो छोडेका छन् र सबैजना एकछिन अलमलमा पनि परेका छन्। हो दर्शकबिन, भुन्टीलाई भेटाइ लगत्तै सुकुमायाले आफ्नो रूप चेन्ज गरेर भुन्टी बनेर त्यहाँ गएको थिए। भुन्टीले नमानिसकेपछि भुन्टीलाई सम्झाइ बुझाइ गएर जसरी हुन्छ डिभोर्स गरेर सम्पत्ति आधा सम्पत्ति ल्याउनुपर्छ अर्थात् कानुनी कारबाही अनुसार अगाडि बढ्नुपर्छ भन्दै सुकुमायाले सारा कुराहरू सम्झाएका थिए भुन्टीलाई। सबै कुरा सम्झाइसकेपछि भुन्टी पनि बल तल सहमतिमा आएको थिए। जब भुन्टी सहमतिमा आइसकेपछि सुकुमायाले भने भूपेन्द्रका परिवारसँग यस्तो बदला लिएका छन् कि सारा भूपेन्द्रका परिवार भने तनावमा परेका छन्। सोच्दै नसोचेको एक्कासी आएर डिभोर्स मलाई चाहियो र आधा सम्पत्ति मलाई चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको दाई भने छाँगाबाट खस्ता भएका छन् र भनेका छन्, भुन्टी तिमीले के भनेको यस्तो, तिमीले यस्तो गर्न सक्छौ र भनेर भन्ने बेलामा अब म नयाँ बाटोतर्फ लाग्न चाहन्छु, अर्थात् तपाईँको भाइले दिएको पीडा बारम्बार केटी लिएर घुम्ने र बारम्बार मलाई झुटा आरोपहरू लगाएर दुःख दिने मान्छेलाई म कहाँ छोड्छु र म अब सँगै बस्न सक्दैन। त्यसैले गर्दाखेरि जसरी हुन्छ तपाईँको भाइसँग म अलग बस्न चाहन्छु, अर्थात् म नयाँ बाटोतर्फ जान चाहन्छु। जतिखेर पनि मलाई दुःख दिने र नयाँ केटी लिएर घुमाएर हिँड्ने बानीले गर्दाखेरि म एकछिन पनि तपाईँको भाइसँग बस्न चाहन्न भनेर भन्ने बेलामा भूपेन्द्रको दाइले भने चाँदा हानेको थिए र भनेको थिए, तिमीले ठिक छ, तिमीलाई जो लाग्छ त्यही गर भनेर भनेको थिए। र भुन्टीको स्वरूप लिएर सुकुमाया गएको सुकुमायाले यस्तो भनेका छन् कि भूपेन्द्रको भाउजूलाई तँ धेरै नबोल, तैँले गर्दाखेरि सारा यस्तो भएको हो भनेर उल्टै थर्काएका छन्। र टोकले भन्ने एकदमै दोधारमा परे, को हो त, साँच्चीकै नै भुन्टी हो त भनेर उनी दुवैजना बाहिर निक्लेको थिए भूपेन्द्रका परिवारलाई चेतावनी दिएर। जब बाहिर निक्लिसकेपछि टोकले सोधेको थिए, होइन नेप्टी त किन नबोलेर हिँडेको, तँलाई मैले यति धेरै बोलाउँदा पनि त नबोलेर हिँडिरहेको छिस्, तँलाई के भएको छ भनेर, यत्रो दिनसम्म त कहाँ गएको, मैले सारा जताततै खोजिसकेँ कहीँ नभेटेर कति धेरै तनाव भएको थियो भनेर भन्ने बेलामा सुकुमायाले म भुन्टी होइन, म सुकुमाया हो र म आज मेरो मितिनीको स्वरूप बनेर आएको छु भनेर भन्ने बेलामा टोकाले भन्ने एकछिन झस्किएको थिए, होइन किन यस्तो ठ्याक्कै सुकुमाया बहिनी जस्तै बोलेको। र टोकले भने झस्किँदै सोधेको हुन्छ, अनि मेरो नेप्टी बहिनी कहाँ छन् त, अर्थात् भुन्टी बहिनी कहाँ छन् त भन्ने बेलामा तपाईँ चिन्ता नगर्नुहोस् दाई, मैले मितिनीलाई कहाँ र कस्तो ठाउँमा राख्नुपर्छ भनेर एकदमै सोचबुझ गरेर राखेको छु, अर्थात् एकदमै सुरक्षित ठाउँमा हुनुहुन्छ। जब मितिनीज्यूलाई भेटाइसकेपछि मैले मितिनीको रूप बनेर यहाँ आएको हो। मितिनीले मान्नुभएको थिएन, तब पनि जब बल तल सम्झाइ बुझाइ गरेर म यता आएको हो भनेर भनेका हुन्छन्। र सबै कुराहरू सुकुमायाले भनिसकेपछि टोकाले पनि ठिकै छ भनेर त्यहाँबाट अगाडि बढेको थिए। जब सबैजना अगाडि गइसकेपछि उता भने भूपेन्द्रको परिवारमा खैला बैला मचेको हुन्छ र सारा सम्पत्ति आफ्नो नाममा गर्नको लागि अनेक ठाउँमा फोन गरेर सोधपुछ गरेका हुन्छन् भूपेन्द्रको दाइले। जब भूपेन्द्रको दाइले सोध्ने बेलामा सारा सम्पत्ति भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति रोकुवा भइसकेको र सुकुमायाले सबै रोकुवा गरिसकेको कारणले गर्दाखेरि सारा सम्पत्ति आफ्नो नाममा नआउने भइसकेपछि भूपेन्द्रको भाउजू र भूपेन्द्रको दाइ भने छाँगाबाट खस्ता भएका हुन्छन् र आँखाभरि आँसु पार्दै भनेका हुन्छन् कि के भइरहेको छ हाम्रो जीवनमा र के सोचेको थिएँ के भयो भनेर भूपेन्द्र दाइले भनेको हुन्छन् र उल्टै आफ्नो बुढीलाई गाली गरेका हुन्छन्, तैँले गर्दाखेरि यस्तो भएको हो, तैँले चाहिने भन्दा धेरै नै भुन्टीलाई हेला गरेको कारणले गर्दाखेरि आज यो दिन भोग्नु परेको छ, तैँले गर्दाखेरि सारा हामीले गरेको मेहनत गरेको पैसा सबै खेर गयो भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। र उता भने भूपेन्द्रलाई माया गरेको नाटक गरिराखेका हुन् चिजेरीले।
भूपेन्द्रलाई नाटक गरिराखेको हुन्छ र भूपेन्द्र भने त्यसैमा मक्ख परेको हुन्छ। तर भुन्टीले छोडेर गए लगत्तै कति धेरै दुःख पाएका छन् भूपेन्द्रले भन्ने कुरो आफूले सोचेका छैनन् र उल्टै भुन्टीलाई भुन्टी भनी ठानेर सुकुमायालाई थर्काएका हुन्छन्। तर उल्टै सुकुमायाले थर्काएर त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रको सारा सम्पत्ति आफ्नो नाममा गर्नको लागि भूपेन्द्रका दाइले अनेक चालहरू चालेको थिए, तर कोही चालहरू सफल भएन र सबै सम्पत्तिहरू रोकुवा भइसकेको कारणले गर्दाखेरि उनले आफ्नो नाममा बनाउन असफल भएका छन् र भूपेन्द्रको दाइ र भूपेन्द्रको भाउजू भने छायाबाट खस्ता भएका छन् भने उता पनि सुकुमायाले सबै चालहरू चल्दैछन्। जसरी हुन्छ कानुनी लडाइँ लडेर भए पनि आधा सम्पत्ति मैले मितिनीलाई दिलाएरै छाड्छु भनेर सोच बनाएका हुन्छन् र टोकरीसँग भनेका हुन्छन् कि हेर्नु दाइ, जसरी हुन्छ मैले मितिनी ज्यूलाई आधा सम्पत्ति दिलाएरै छाड्छु, या त त्यो सम्पत्ति दिलाइसकेपछि बरु गरिबहरूलाई दान गर्न किन नपरोस्, तर तिनीहरूलाई म खान दिँदैन भनेर सुकुमायाले भनेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीकै स्वरूप लिएर भूपेन्द्रको परिवारसँग जुझ्न गइसकेपछि सुकुमायाले अब भूपेन्द्रका परिवारलाई सुकुमायाले भुन्टीलाई न्याय दिएरै छाड्ने भए। हो दर्शकबिन, भूपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा नगरिँदा समेत डिभोर्स नदिने र भूपेन्द्रको परिवारलाई कसैलाई पनि नछोड्ने भनिसकेपछि सबैजना डराएका छन्। हो दर्शकबिन, जब भुन्टी भेटिए भनेर सिरियाले फोन गरेर आफ्नो बुढालाई भनिसकेपछि भूपेन्द्रको दाइ भने घर आएको थिए। जब घर आउने बेलामा आधा सम्पत्ति भूपेन्द्रको आधा सम्पत्ति चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको दाइ पनि छायाबाट गएर भएको थिए र सिरिया झन् बेहोसै हुन खोजेको थिए। जबकि उनीहरूले सोचेको थिए भुन्टीलाई घरबाट निकालिसकेपछि जेरी र भूपेन्द्रको विवाह गरिदिएर सारा सम्पत्ति आफ्नो नाममा गराउँछु भनेर सोचेको थिए। तर त्यहाँ भने भुन्टी बनेर आएर सुकुमायाले भूपेन्द्रका परिवारलाई तह लगाउन खोजेको छन् र भनेको छन् कि मलाई सारा सम्पत्तिको आधा हिस्सा चाहिन्छ र मेरो श्रीमानको नाममा भएको सम्पत्ति मेरो भएको सरह हो भनेर भनेका हुन्छन्। तर त्यो सम्पत्ति भने मेरो कमाइले र मैले दुःख गरेर कमाएको पैसाले किनेको हो भनेर सिरियाले भनेका हुन्छन्। तर सिरियाले जेसुकै भने पनि सुकुमायाले भने मान्नेवाला छैनन्। मेरो बुढाको नाममा भएको सम्पत्ति मेरो नभएर के तेरो हुन्छ? तैँले दुःख गरेर कमाएको भनेर के छ प्रमाण भनेर उल्टै सुकुमायाले थर्काएका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई न्याय दिन एक्कासी सुकुमाया भुन्टी बनेर भूपेन्द्रको परिवारमा अर्थात् भुन्टीको घरमा पुगेका छन्। हो दर्शकवृन्द, जब सुकुमाया भुन्टी बनेर त्यहाँ पुग्ने बेलामा भूपेन्द्रका परिवारको भने सातो गएको छ। कहाँबाट आएर मरिसकी भने मान्छे कहाँबाट एक्कासी घरमा आई भनेर सबैजनाको सातो गएको छ। अझै त्यसैमाथि आधा सम्पत्ति चाहिन्छ मलाई भनेर भन्ने बेलामा सिरियाको भने होस उडेको छ र उनीहरूले के सोचेको थिए, के भइरहेको छ। उनीहरूले सोचेको थिए भुन्टी मरेर गई, अब जेरी र भूपेन्द्रको विवाह गरिदिएर सारा सम्पत्ति आफ्नो नाममा बनाएर मोज मस्ती गर्छु भन्ने सपना बुनेको थिए सिरियाले। तर त्यो सपना पनि सबै चकनाचुर भएको छ र एक्कासी भुन्टी बनेर सुकुमाया आइसकेपछि र त्यहाँ भने यस्तो नियम लगाइदिएको छन् कि सुकुमायाले भुन्टी बनेर उनीहरूलाई भने केही थाहा छैन। उनीहरूले त सोचेको छन् भुन्टी नै हो भनेर, तर भुन्टी नभएर सुकुमायाले भुन्टीको रूप बनेर त्यहाँ गएका छन् र भूपेन्द्रका परिवारलाई तह लगाउनका लागि त्यहाँ सुकुमाया भुन्टी बनेर गएका हुन्। र भुन्टी बनेर त्यहाँ गइसकेपछि भुन्टीमाथि कति धेरै अन्याय र अत्याचार भएको रहेछ भन्ने कुरो सबै बुझेका छन् सुकुमायाले र सोचेको छन् यिनीहरूलाई मैले अब यत्तिकै छोड्दैन, यिनीहरूलाई कडाभन्दा कडा कारबाही नगरिकन र आधा सम्पत्ति मेरो मितिनी ज्यूको नाममा नगराइकन म छोड्दैन भनेर सुकुमायाले सोचेको छन् र मनमनै सोचेको छन् कि मैले यति भन्दा र यति गर्दा त म माथि यति धेरै खनिएको छन् भने मेरो लाटो मितिनी ज्यूमाथि कति धेरै अन्याय गरेको रहेछन् भन्ने कुरो मैले अहिले बुझ्दैछु भनेर मनमनै सोचेको हुन्छन्।
र जो सुकुमायाले सोचेको थिए त्योभन्दा ठ्याक्कै उल्टो भएको छ। र भूपेन्द्रको दाइ आउँदाखेरि त्यहाँ भने एकछिन सबैजना अलमल परेको छन्, तर टोकलेले भने सुकुमायालाई चिनेका हुन्छन्। हो दर्शकबिन, के अब भुन्टीलाई आधा सम्पत्ति दिलाएर छाड्छन् त सुकुमायाले? सुकुमायाले भुन्टीलाई न्याय दिएरै छाड्ने भए। हो दर्शकबिन, भूपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा नगरिँदा समेत डिभोर्स नदिने र भूपेन्द्रको परिवारलाई कसैलाई पनि नछोड्ने भनिसकेपछि सबैजना डराएका छन्। हो दर्शकबिन, जब भुन्टी भेटिए भनेर सिरियाले फोन गरेर आफ्नो बुढालाई भनिसकेपछि भूपेन्द्रको दाइ भने घर आएको थिए। जब घर आउने बेलामा आधा सम्पत्ति, भूपेन्द्रको आधा सम्पत्ति चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको दाइ पनि छाँबाट गए जस्तो भएको थिए र सिरिया झन् बेहोसै हुन खोजेको थिए। जबकि उनीहरूले सोचेको थिए भुन्टीलाई घरबाट निकालिसकेपछि जेरी र भूपेन्द्रको विवाह गरिदिएर सारा सम्पत्ति आफ्नो नाममा गराउँछु भनेर सोचेको थिए। तर त्यहाँ भने भुन्टी बनेर आएर सुकुमायाले भूपेन्द्रका परिवारलाई तह लगाउन खोजेको छन् र भनेको छन् कि मलाई सारा सम्पत्तिको आधा हिस्सा चाहिन्छ र मेरो श्रीमानको नाममा भएको सम्पत्ति मेरो भएको सरह हो भनेर भनेका हुन्छन्। तर त्यो सम्पत्ति भने मेरो कमाइले र मैले दुःख गरेर कमाएको पैसाले किनेको हो भनेर सिरियाले भनेका हुन्छन्। तर सिरियाले जेसुकै भने पनि सुकुमायाले भने मान्नेवाला छैनन्। मेरो बुढाको नाममा भएको सम्पत्ति मेरो नभएर के तेरो हुन्छ? तैँले दुःख गरेर कमाएको भनेर के छ प्रमाण भनेर उल्टै सुकुमायाले थर्काएका हुन्छन्। हो दर्शकबिन, जबकि सुकुमायाले सारा सम्पत्तिको आधा हिस्सा चाहिन्छ भनेर भन्ने बेलामा सिरिया भने धेरै आत्तिएका थिए र जेरीले पनि भनेका हुन्छन् तैँले यो सम्पत्ति पाउने सपना नदेख भनेर उल्टै थर्काएका हुन्छन्। तर त्यो भने सुकुमायाले मान्नेवाला छैनन्। तर सुकुमायाले सोचेका हुन्छन् मेरो मितिनी ज्यू यति लाटो हुनुहुन्थ्यो र कसरी सहेर बस्नुभएको, म यति धेरै कराउँदा र यिनीहरूलाई यस्तो गर्दा पनि म माथि यस्तो गरिरहेको छन् भने मेरो मितिनीलाई कस्तो गरेका थिए होला यिनीहरूले भनेर धेरै चिन्तामा परेका हुन्छन् र सोच्दै गरेका हुन्छन् यिनीहरूलाई अब मैले छोड्नु हुँदैन, यिनीहरूले मेरो मितिनीलाई धेरै नै अन्याय गरेका रहेछन् र भएको आधा सम्पत्ति मेरो मितिनीको नाममा नगरिँदा समेत म यहाँबाट जाँदिनँ भनेर सोच गरेका हुन्छन्। र उताबाट भने भूपेन्द्रको दाई आइपुगेका हुन्छन् र उता गाउँमा भने भीम भने अब बाहिर कमाउन जाने सोच गरेका हुन्छन् र भूमिकाको विवाह गरेर गइसकेपछि भूमिकाले जस्तो व्यवहार गरेको थिए भुन्टीमाथि त्यस्तै नै अहिले भूमिकामाथि भइरहेको छ। भूमिकालाई कुटपिट गर्ने र खाना नदिने, धेरै काम लगाउने गरेका छन्। जबकि भूमिकाले भने विवाह गरेर अस्ट्रेलिया जाने सपना देखेको थिए, तर त्यो सपना भने सबै चकनाचुर भएको छ र घरमा काम मात्रै लगाउने र खाना पनि नदिने गरेर गाली गर्ने, कुटपिट गर्ने गरिरहेका छन्। र भूमिकाले आँखाभरि आँसु पार्दै अब म यहाँ बस्दिनँ भनेर भनेका हुन्छन् र आफूले विगतमा गरेको भुन्टीमाथि गरेको अन्यायको अहिले आफूले सम्झिँदैछन्। मैले गरेको पापको सजाय अहिले म भोग्दैछु, मैले भुन्टी भाउजूमाथि कति धेरै अन्याय गरेको छु भन्ने कुरो मलाई अहिले महसुस हुँदैछ भनेर मनमा नै कुरा खेलाएका हुन्छन्। र उता भने गाउँमा भने टोकलेको बाबामा भने धेरै आत्तिएका हुन्छन्। कहाँ गई मेरो छोरी भनेर कन्ट्याक्ट विहीन हुँदाखेरि धेरै आत्तिएका हुन्छन् र कसरी हुन्छ, जसरी हुन्छ कन्ट्याक्टमा आए हुन्थ्यो भनेर सोच गराएका हुन्छन् र मेरो छोरीलाई केही नहोस् भनेर प्रार्थना पनि गरिराखेका हुन्छन्। यता भने सुकुमायाले सारा सम्पत्तिको आधा नाम नगर्दा समेत गाउँ छोडेर के अरे घर छोडेर नजाने निर्णय गरेका हुन्छन्। तर उनीहरूलाई भने थाहा पत्ता छैन कि यो भुन्टी नभएर सुकुमाया हो भनेर कसरी यिनीहरूले छुट्याउन सक्ने, कसैले पनि छुट्याउन सकेका छैनन्। तर टोकले आएपछि पक्कै पनि टोकलेले चिन्नेछन् र सुकुमाया हो कि भुन्टी हो भन्ने कुरो। तर भुन्टीले भने मैले यति धेरै यिनीहरूलाई टर्चर दिँदा पनि म माथि यस्तो खनिन्छन् भने मेरो मितिनीमाथि कति धेरै अन्याय गरेका होलान् भनेर सोचेका हुन्छन्।
हो दर्शकबिन, साँच्चीकै नै भुन्टीमाथि कति धेरै दुःख दिएका थिए र कति धेरै अन्याय गरेको थियो भन्ने सुकुमायाले अहिले महसुस गर्दैछन्। जब सुकुमायाले भुन्टी बनेर भूपेन्द्रका परिवारसँग आधा सम्पत्ति मलाई चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको परिवारको भने सातो उडेको छ। हो दर्शकबिन, जब भुन्टी हराए लगत्तै एक्कासी सुकुमाया भने आफ्नो मितेनीको घर पुगेको थिए। जब भुन्टी घर पुग्ने बेलामा आफू भुन्टी बनेर यिनीहरूको सबै चालहरू हेर्छु भनेर सुकुमाया त्यहाँ पुगेको थिए र सुकुमायाले मलाई अब आधा सम्पत्ति चाहिन्छ, अर्थात् मेरो श्रीमान अर्थात् भूपेन्द्रको नाममा भएको सम्पत्तिको आधा हिस्सा मलाई चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको परिवारको भने सातो उडेको छ। र भूपेन्द्रले पनि मलाई अब माया गरेर फेरि मेरो बुढी फर्केर आई अर्थात् भुन्टी फर्केर आई भनेर सोचेको थिए। तर भुन्टी नभएर सुकुमाया भएको रहे, सुकुमाया भुन्टीको रूप लिएर आएको थिए भने तर भूपेन्द्रले भने भुन्टी नै भनिठानेको छन् र मलाई आधा सम्पत्ति चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको भने सातो उडेको छ र केही बोल्न सकेको छैनन् र कतै हिँड्न नसकेको कारणले गर्दाखेरि आफ्नै प्यान्टमै पिसाब फेर्न बाध्य भएका छन्, अर्थात् तहीँ नै थाते मुख थाते गु गर्न बाध्य भएका छन्। हो दर्शकबिन, उता भने टोकले र भूपेन्द्रको दाई भने भुन्टीलाई खोज्दै थिए। यताबाट सिरियाले फोन गरेर भुन्टी घर आइछ कि तपाईँहरू घर आउनु भनेर भन्ने बेलामा टोकले र भूपेन्द्रको दाई भने यति धेरै खुसी भएका छन्। तर भुन्टी नभएर यता भने सुकुमायाले भुन्टीको रूप लिएर आएको छन् र भूपेन्द्रको परिवारको चालचलन कस्तो छ र किन मेरो मितेनी हराउनु भयो भनेर सबै यो चाल सुकुमायाले चलेको छन्। हो दर्शकबिन, जब आधा सम्पत्ति चाहिन्छ भन्ने बेलामा सिरियाको भने होस उडेको छ। सबै सम्पत्ति आफ्नो नाममा गराएर मोज मस्ती गर्छु भन्ने सपना बुनेको थिए सिरियाले, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। जब भुन्टीले मलाई आधा सम्पत्ति चाहिन्छ भनेर भन्ने बेलामा सिरियाको भने मैले दुःख गरेर कमाएको पैसाले किनेको घर हो यो भनेर भन्ने बेलामा यो सम्पत्ति कसको नाममा छ मलाई त्यति मात्रै भन् भनेर उल्टै भुन्टीले थर्काएको थिए। जब यो थर्काइसकेपछि सिरियाको भने केही मुख खुलेको छैन र जसरी हुन्छ सिरियाले आधा सारा सम्पत्ति आफ्नो नाममा बनाएर भुन्टीलाई घरबाट निकालेर जेरी र भूपेन्द्रको विवाह गरिदिएर आफूले मोज मस्ती गर्ने सपना बुनेको थिए, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ। जब भुन्टीको रूप लिएर त्यहाँ पुगेर सबै चालचलन बुझ्ने बेलामा कति धेरै भुन्टीलाई दुःख दिएको रहेछन् भनेर सबै सुकुमायाले बुझिसकेको छन् र भनेको छन् कति धेरै जाद्रा रहेछन्, मैले भुन्टीको रूप लिएर यति धेरै दुःख दिएका छन् र मेरो मितनी झन् यति लाटो सिधा हुनुहुन्छ, कति दुःख दिएका होलान् भन्दै सुकुमायाले सम्झिँदै आफ्नो मितिनीजीलाई सम्झेका हुन्छन् र सोचेका हुन्छन् यिनीहरूलाई मैले यत्तिकै छाड्छ भन्ने सोचेको होलान्, म यिनीहरूलाई यत्तिकै छाड्दैन भनेर सुकुमायाले सोचेका हुन्छन्। तर भुन्टी भने कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो केही थाहा छैन। उता भने भूमिकालाई सबै घर परिवारले हेला गरेका छन्। जस्तै आफूले गरेको थिए, जस्तै आफूले भुन्टीलाई दुःख दिएको थिए, त्यस्तै दुःख पाइरहेको छन्। हो दर्शकबिन, भुन्टीमाथि धेरै नै अन्याय गरेको थिए भूमिकाले र झुटा आरोपहरू लगाएर धेरै दुःख दिएको थिए, त्यसैको पाप अहिले भोग्दैछन् भूमिकाले र सबै घर परिवारले दुःख दिइरहेको छन्। बिचरा भुन्टीमाथि यति धेरै पाप गरेको थिए भूमिकाले, त्यसैको सजाय अहिले भोग्दैछन्। र यता भने भुन्टी कहाँ गएको छन् र के गरेको छन् कसैलाई पनि थाहा छैन। र भुन्टीको रूप लिएर सुकुमायाले भूपेन्द्रका परिवारको सबै छानबिन गरेका छन्। अब भने जेरी र सिरिया भने पक्कै जेल पर्नेछन्। किन भन्दाखेरि जब भुन्टीले यति धेरै दुःख पाएका रहेछन् भन्ने कुरो सबै बुझिसकेका छन् सुकुमायाले। जब भुन्टीको रूप लिएर त्यहाँ पुग्दाखेरि कति धेरै घृणा र कस्तो व्यवहार गरेको रहेछन् भन्ने कुरो सबै बुझेका छन् र मनमा नै सोचेका छन् यिनीहरूलाई मैले अब यत्तिकै कहाँ छोड्छु र यिनीहरूलाई अब सबैलाई जेल गर्छु भन्ने सोचेका हुन्छन्। र भूपेन्द्रले फेरि भनेका हुन्छन् मलाई किन यति धेरै मायाको नाटक देखायो तिमीले भनेर भन्ने बेलामा यस्तो जवाब दिएका छन् भुन्टीले भने पहिला मैले तपाईँलाई कति धेरै माया गरेको थिएँ, अर्थात् तँलाई मैले कति धेरै माया गरेको थिएँ, तैँले मेरो माया बुझेको थिएस्, त्यसैको बदला अहिले म ल्याउँदैछु भन्दै थर्काएका हुन्छन्। र सबै कुराहरू बुझिसकेपछि सुकुमायाले यस्तो सोचेको हुन्छन् कि यिनीहरूलाई अब यत्तिकै छोड्नु हुँदैन, मेरो मितेनीज्यूलाई कति धेरै दुःख दिएका रहेछन् भन्ने कुरो मैले छर्लङ्ग बुझिसकेँ, अब भने म छोड्दैन भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जबकि सुकुमायालाई यति धेरै तनाव दिएका थिए र भुन्टीलाई कति धेरै तनाव दिएको रहेछन् भन्ने कुरो सबै बुझिसकेको छन्।
एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि सिरिया र जेरीको भने सातो उडेको छ। हो दर्शकबिन, जबकि सोच्दै नसोचेको भुन्टी आफ्नो घरको भित्र कुर्सीमा बसेर उता फर्किरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सातो उडेको छ। हो दर्शकबिन, जब भुन्टी मरी भनेर खुसी हुँदै गएको थिए तर अरू कसैको लास त्यहाँ रहेछ र उनीहरूको सपना भने अलिकति भए पनि टुटे जस्तो भएको थियो। तर उनीहरूको मनमा भने भुन्टी पक्का नै मरिसकी, भुन्टी मरिसकेपछि अब भूपेन्द्र बाबु र तिम्रो विवाह गरिदिएर सारा सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ र तिमीले भूपेन्द्र बाबुलाई जहाँ लगेर जाने भने जाऊ भनेर खुसी हुँदै तपाईँले भनेको जस्तै भए हुन्थ्यो नि दिदी भन्दै एकदम खुसी हुँदै जेरी र सिरिया भने घर जाँदै थिए। तर तिनीहरूको सपना भने ठ्याक्कै उल्टो भएको छ। उनीहरूले सोचेको कुरा सबै ठ्याक्कै उल्टो भएको छ। किन भन्दाखेरि भुन्टी भने पहिल्यै घरमा आएर कुर्सीमा बसिरहेको अवस्थामा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने टोकले भने यति धेरै तनावमा परेको छन् कि कतै मेरो बहिनीलाई केही त भएन भनेर कोही मान्छे मरेको खबर सुनेपछि टोकले भने हस्पिटलसम्म पुगेको थिए। जब हस्पिटलमा पुगेर हेर्ने बेलामा अरू कसैको लास देखिसकेपछि टोकले भने अलिकति भए पनि थामिएको थिए र भगवान्सँग पुकार्दै थिए कि मेरो बहिनीलाई केही नहोस् र मेरो बहिनी सकुशल रहून् भनेर उनले प्रार्थना गरेको थिए। र भूपेन्द्रको दाइले पनि सम्झाएको थिए, पक्कै पनि भुन्टीलाई केही भएको छैन, तपाईँ नआत्तिनुहोस् भनेर धेरै सम्झाएको थिए। र उताबाट भने सुकुमाया भुन्टीको खोजीको लागि गाउँबाट आइसकेको छन् र यता आइसकेपछि पक्कै पनि सुकुमायाले भूपेन्द्रका परिवारलाई छोड्ने छैनन् र भुन्टीको खोजी गर्नेछन्। तर सुकुमायाले खोजी गर्नुभन्दा पहिले नै भुन्टी भने घर आइसकेको छन् र उता पनि मास्टरले अरू केही मान्छेलाई पनि अरू कसैलाई पनि जो कोहीलाई देख्दा पनि भुन्टी भन्दै एकदमै टोलाएका हुन्छन् र उनको आँखाभरि भुन्टी नै देखिरहेका हुन्छन् र अरू कोही मान्छेलाई नै भुन्टी भनेर बोलाएका पनि हुन्छन् र आँखाभरि आँसु पार्दै मेरो जिन्दगीमा किन यस्तो भइरहेको छ, एकचोटि भुन्टीले मलाई उनको पोइसँग भेटाइदिएको भए हुन्थ्यो र उनको पोइसँग भेटाइसकेपछि कतिको माया गर्नुपर्छ र कसरी माया गर्नुपर्छ आफ्नो श्रीमतीलाई भन्ने कुरो म सिकाउँथेँ भनेर भनेका हुन्छन्। र यता पनि टोकले धेरै आत्तिएका हुन्छन्, चारैतर्फ भुन्टीलाई खोज्दा खोज्दा धेरै आत्तिएका हुन्छन्। तर भुन्टी भने एक्कासी आफ्नै घरमा आइपुगे। जब भुन्टी घरमा आएर बसिरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सातो उडेको छ र कहाँबाट आइ त यो मरिसकी भनेको मान्छे एक्कासी हाम्रो घरमा कहाँबाट आई भनेर धेरै आत्तिएका हुन्छन्। र उनीहरू भने अब के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगेका हुन्छन्। तर दुवैजनाले पक्कै पनि भुन्टीमाथि हातपात गर्न खोज्छ होलान्, तर भुन्टीले भने पक्कै मान्ने छैनन्। र उता भने टोकले भौतारिरहेका हुन्छन् र उता भने ओख्लेले भुन्टीको बा आमाको घरको बाहिर सेक्युरिटी गरिराखेको छ। अरू कसैले गएर भुन्टीको बा आमालाई भुन्टी हराएको भनेर खबर सुनाउँछन् भनेर टोकले भने सेक्युरिटी बसिरहेका छन्। कसैलाई पनि त्यो घरमा जान दिएका छैनन्, अर्थात् भुन्टीको बा आमा घर जान दिएका छैनन्। र भुन्टी सहर निक्ले लगत्तै टोकले भने अलि चिन्तामा परेको छ, कतै मेरो सुकुमायालाई केही भइहाल्ने हो कि भनेर धेरै आत्तिएका पनि हुन्छन्। तर यता भने सुकुमाया सहर आइपुगेको हुन्छन्। तर सुकुमाया आइ नपुग्दै एक्कासी भुन्टी भने आफ्नो घर आइपुगेका छन्। त्यही देखिसकेपछि सिरिया र जेरीको भने सातो उडेको छ, के गरौँ र कसो गरौँ भन्ने अवस्थामा पुगेको हुन्छन्।
हो दर्शकबिन, यतिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टी आएका हुन् त, या उनीहरूले त्यत्तिकै उनीहरूको नजरमा भुन्टी मात्रै देखिएको हो? यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।